त्यहाँपछि मक्कर हमाल कति यो 2,35,000 हो। अनि पूर्ण हमाल, कर्ण हमाल, यस्तै यस्तै हिसाबले सबैको राखियो भने के हुन्छ भने अब यो पैसा हुनेले पैसा राखिदिने, नहुनेले पढ्ने।
विभिन्न सङ्घ संस्था तथा बहिनीहरूबाट यस विद्यालयलाई ट्र्याक सेट, त्यस्तै गरेर कापी कलम, रेड क्रस सोसाइटीबाट तातो पानी र चिप्लेटीको व्यवस्था भएको हुँदा यस विद्यालयका व्यवस्था अध्यक्ष श्री रुद्र पौडेल सरलाई अध्यक्षता आसन ग्रहण गरिदिन हुनका लागि म विनम्र अनुरोध गर्दछु। स्टाफ साथीहरू, सम्झना विक, त्यस्तै गरेर टीका अधिकारी म्यामलाई म विनम्र अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि श्री खड्का थापाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। अध्यक्ष सोनी श्रेष्ठज्यूलाई पनि म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि विनम्र अनुरोध गर्दछु। श्री कृष्ण प्रसाद शर्माज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु। अतिथि आसन ग्रहण गर्नतर्फ गइरहेको छु, जसमा शिक्षक।
आउँदैछ। विद्यालयमा पठन पाठन गर्ने विद्यार्थी मात्र नभएर अध्ययन अध्यापन गराउने शिक्षक साथीहरू, यो विद्यालयका सेवा क्षेत्रमा रहेका सम्पूर्ण अभिभावकज्यूहरू, यो विद्यालयका शुभचिन्तकहरू सबैको मन मस्तिष्कमा खुसियाली छाएको छ र हामीहरू यस्ता विभिन्न सङ्घ संस्थाहरूबाट विभिन्न सामग्रीहरू पाउनको लागि हामीहरू विभिन्न शैक्षिक सत्रहरूमा हामीहरूले विद्यालयको तर्फबाट निर्णयहरू बनाएर विद्यालयको लेटर प्याडमा निवेदनहरू लेखेर थुप्रै ठाउँहरूमा धाइराखेका थियौँ र योभन्दा अघिल्ला वर्षहरूमा पनि यस्ता कार्यक्रमहरू नआएका त होइनन्, तर अलि थोरै रूपमा अलि सबै विद्यार्थी अभिभावकहरूको मन मस्तिष्कमा छुने गरेर नआएको कुरा यहाँहरूको बिचमा जानकारी गराउँदै र यसपालि अब यो शैक्षिक सत्र 2081 को पूर्व सन्ध्यामा नै हामीहरूले विद्यार्थीहरूलाई आकर्षण गर्नको लागि हामीहरूले के कस्ता कार्यक्रमहरू भेट्टाउन सक्छौँ त भनेर हामीहरूले हामीलाई सहयोग गर्ने विभिन्न माध्यमहरू हामीहरूसँग पुलको रूपमा हाते मालो गर्ने हाम्रा अग्रजहरूको सल्लाह परामर्श लिँदै हामीहरूले आजको यो कार्यक्रम सञ्चालन गर्न गइराखेका छौँ र आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्षका साथ स्वीकार गरेर हामीलाई यत्रो सामग्रीहरू उपलब्ध गराएर हामीलाई एकदमै ठुलो ऋणको भारी बोकाउनु भएको छ। हामीले हजुरहरूलाई यस्तै नै सामग्रीहरू लगेर यसको बदलामा हामीहरूले तपाईँहरूलाई त दिन नसकौला, तर पनि हजुरहरूको सम्झनाका अब एल्बमहरू मानस पटलमा, हाम्रो निर्णय बुकमा, हाम्रो विद्यालयको अफिस कार्यालयमा, लाइब्रेरीका कार्यकक्षाहरूमा हजुरहरूको फोटोहरूलाई हामीहरूले एकदमै जीवन्त रूपमा सजाएर राख्नेछौँ भन्दै र आगामी वर्षहरूमा पनि यहाँहरूले अझै फरक खालको विद्यार्थीहरूको आर्थिक, शैक्षिक, भौतिक रूपमा उन्नति प्रगति हुने खालका कार्यक्रमहरू पनि अवश्य पनि उपलब्ध गराउनुहुनेछ। उपलब्ध गराइदिनको लागि हामी सधैँ हजुरहरूको सम्पर्कमा रहनेछौँ, सहकार्य गर्नेछौँ भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
श्री भिमादरबार आधारभूत विद्यालय काठेखोला 2 भीमपोखरा बागलुङ, स्थापित 2048, शैक्षिक सामग्री, विद्यालय पोसाक, अन्य सामग्री वितरण कार्यक्रम मिति 2081 वैशाख 29 गते, बागलुङ महिला समाज काठमाडौँ, स्वीकृति स्वस्तिक हमाल, Nepal Red Cross Society Baglung, बागलुङ समाज कल्याण केन्द्र काठमाडौं महिला समूह
खुट्टामा जुत्ता स्कुले नानीहरू,
नानीहरूलाई, स्कुले नानीहरूलाई
स्कुले नानीहरूको खुट्टामा जुत्ता कार्यक्रम उद्घाटन भएको जानकारी गराउँछु।
उनीहरूको खुट्टामा जुत्ता।
बागलुङ समाज कल्याण केन्द्र काठमाडौँका महिला समूहका अध्यक्ष सोनी श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य दिनको लागि म विनम्र अनुरोध गर्दछु।
यो भिमादरबार आधारभूत विद्यालयमा खुट्टामा जुत्ता कार्यक्रम वितरण गर्न आइरहेको छु। आज यहाँ आजका यस प्रमुख सभाका प्रमुख अतिथि र विशिष्ट अतिथि र उपस्थित सम्पूर्ण महानुभावमा म महिला समूह काठमाडौँबाट नमस्कार गर्न चाहेँ सबैलाई। हामी महिलाहरू बागलुङमै जन्मिएर काठमाडौँ गएका महिलाहरू 2064 सालदेखि महिला बागलुङ समाज कल्याण केन्द्र महिला समूह स्थापना भएको थियो हाम्रो। अनि हामी चाहिँ अब बागलुङमा जन्मेर काठमाडौँ कुनै पढाइको सिलसिलामा, काम बिजनेसको सिलसिलामा र जागिरको सिलसिलामा हामी सबै बसोबास काठमाडौँमा गरिरहेका छौँ। हामी जन्मेर बागलुङबाट कर्म गर्न काठमाडौँ गइरहेको र हामी जन्मेकै ठाउँमा हामी कार्यक्रम गरौँ भनेर हामीले एउटा समाज खोलेको छ होइन, बागलुङ समाज कल्याण केन्द्र महिला समूह। त्यहीँबाट हामीले स्कुले नानीलाई यो खुट्टामा जुत्ता कार्यक्रम 64 सालदेखि नै वर्षैपछि वितरण गर्दै आएका छौँ। विभिन्न स्कुलमा विपन्न बालबालिका र वृद्ध आमा बुवाहरूको अनि महिलाहरूलाई हामीले सेवा गर्दै आइरहेका छौँ। यो चाहिँ हजुरहरूलाई सर्वविदितै छ होला हाम्रो यो महिला समूहको काम। अहिले पनि यो भिमादरबार आधारभूत स्कुलमा हाम्रा काका कृष्णशङ्कर काकाले पहल गर्नुभएको यो स्कुल त हामीलाई थाहा थिएन होइन, उहाँकै पहलमा यहाँ हामीलाई योपालि यो स्कुलमा गरौँ भन्ने हाम्रो एउटा चिठी आएको थियो। त्यही चिठीको आधारमा हामीले मिटिङ राख्यौँ महिला समूहमा। त्यही मिटिङ अनुसार हामीले यहाँ दिने निर्णय गऱ्यौँ। यसरी हामीले यहाँ आफ्नो जन्मेको ठाउँमा दिन पाउँदा हामीलाई एकदम गौरव लागिरहेछ हामी महिला समूहलाई। यसरी अब विभिन्न वर्षमा हामीले कुनै ठाउँमा स्कुलमा जुत्ता कार्यक्रममा हातमा कापी कलम, कुनै ठाउँमा लुगा होइन, कुनै ठाउँमा अब अरू अरू विभिन्न कार्यक्रमहरू गर्दै आएका छौँ हाम्रो महिला समूह काठमाडौँबाट। यसरी यहाँको बच्चाहरूलाई यसरी हामीले यो सानो तिनो सहयोगले यहाँ बच्चाहरूको राम्रो, उनीहरूको भविष्य राम्रो होस्, बच्चाहरू खुसी भएर पढ्न सकोस् भन्ने उद्देश्य हो हाम्रो। यहीँ स्कुलमा बसेर अनि यहाँको शिक्षकहरूले पनि यहीँ होइन पढाउने, उहाँहरूको चाहिँ यहाँबाट अरू ठाउँमा विस्थापित नहोस् भनेको उद्देश्यले बच्चाहरूलाई हामीले सानो तिनो सहयोग गर्न खोजेको। यहाँहरूले यसलाई स्वीकार दिनुभएकोमा हामी चाहिँ एकदम आभारी छौँ। र हामीले चाहिँ यो बच्चाहरूलाई यसरी दिन पाउँ, उहाँहरूको भविष्य उज्जवल होस्, उहाँहरूको पनि पढ्ने इच्छा जाँगर होस्, उनीहरू पढेर राम्रो मान्छे बनोस्, यही गाउँमा उहाँ पढिसकेपछि यही गाउँमा उनीहरूले स्कुलमा आफ्नै स्कुल खोल्न सकोस्, यहीँ राम्रो होस् भन्ने उद्देश्य हाम्रो हो। अब अर्को त के भने यति भन्दै हामी चाहिँ यही आज चाहिँ यही गर्न चाहन्छौँ। धन्यवाद।
आफ्नो शुभकामना मन्तव्य राखिसक्नु भएको छ। यसै गरी अब म फेरि शुभकामना मन्तव्यलाई नै जोड्न चाहन्छु, जसमा शुभकामना मन्तव्य दिनको लागि नेपाली काङ्ग्रेस।
अब यो माउनी मान्छे भएन भने दिनेको मन आउन्न। उहाँ धेरै राम्रो मान्छे, फेरि अहिले चारचोटि भइसक्नुभयो अध्यक्ष पनि, अर्को मान्छे नै छैन यहाँ। ल भइदिनु भइदिनु भन्नुपर्छ उहाँलाई। उहाँ आज बागलुङ गइकन श्राद्ध गरिकन यहाँ कार्यक्रममा उपस्थित हुनुभयो। उहाँ त्यति राम्रो मान्छे हुनुहुन्छ र उहाँले अब यो विद्यालयको धेरै काम गर्नुभएको छ। अब फेरि हामीले पनि गरिदिन्छौँ, फेरि उहाँ सोझो मान्छे छ भने हामी पनि पछि लगाइदिएका छौँ। र त्यो हुनाले अब उहाँहरूले यत्रो अब कृष्णशङ्करजीले पोहोर साल 18-20 हजार कतिको ड्रेस दिनुभयो। त्यहाँपछि अरू पनि फेरि उहाँबाट हामीले पाइन्टको कपडा नपुगेपछि उहाँले कति पैसा थपिदिनु भयो, त्यो के के गर्नुभयो, धेरै लगानी गर्नुभएको छ। फेरि यहाँ मसित आउने, फेरि मैले यो विद्यालय देखाउने, अब मन आउने मान्छेलाई त आउँछ नि। त्यो हुनाले अब हाम्रो उहाँहरूलाई पनि रिक्वेस्ट गर्नुभयो। अब अहिले त हामीले चिन्ने भयौँ, फेरि उहाँले लगाइदिएपछि त। अनि मैले अघि पनि छोटो छोटो कुरा गरेको थिएँ। अब यो चिज दिनुभयो, यो एउटा फेरि गहना पनि मिलाइदिनुहोस्, झोला पनि त्यो हजुरहरूको के के हो त्यो समाजको त्यति हजुरहरू सबै हुनुहुन्छ यहाँ कार्य समितिका मान्छे, त्यो मागिदिनुहोस्। किन भन्नाले भएकाले दिने नभएकाले पढ्ने हो नि त्यो कुरो त। भएकाले यहाँ हामीले पैसा पनि हालिदिएका छौँ, आएर भाषण पनि गरिदिएका छौँ र उहाँहरूले पढिदिने हो नि। र अर्को शिक्षक साथीहरूलाई मैले के भन्न चाहन्छु भने धेरै विद्यालयहरू मञ्च भइराखेका छन्, शिक्षक साथीहरू पनि अलि जाग्नुहोस्। किन भन्नाले यो विद्यालय राम्रो भएन भने त तपाईँहरू कहाँ जानुपर्छ, फेरि अन्त अन्त जान नि पर्छ। र यो विद्यालयलाई राम्रो बनाउनुहोस्, सेन्टरको विद्यालय छ र सबै लाग्नुहोस्। र केही परे होस्टेलमा हैसियत गर्ने हामी छौँ। र म अर्को फेरि मेरो उदाहरण दिन्छु है फेरि यो पोसाकको बारेमा। अनि यस्तै कापी डटपेनहरू, बिस्कुटहरू, फुट्टीहरू ल्याएर यहाँ सबै जम्मा भएर बाँडे उनीहरूले बाँडो नानी हो ल भने टिका सिका लगाइदिए, त्यो कापी डटपेन बाँडे। अनि त्यो मेरो जेठी नातिनीलाई के भएछ भने विद्यार्थीहरूको खुट्टामा चप्पल जुत्ता नभएको देखे होला। अनि त्यहाँपछि उहाँ गएर 1000 युरो, 1000 युरो भनेको यहाँको करिब करिब अहिले 1,40,000-45,000 कति पर्छ। र यही क्रममा फेरि हजुरहरूलाई फेरि यति जुत्ता बाँड्नेको एउटा फेरि हैसियत गराइदिउँ भनेर मैले आज 3 दिन भयो कि 4 दिन भयो, मेरो केटाहरू छन् काठमाडौँ, त्यहाँ अर्डर देऊ सबै भनेर। अनि अब फेरि अलि थोरै चिजभन्दा धेरै चिजै बाँडिदिए भयो। अब फेरि अहिले कम्पिटिसन पनि छ अर्को कुरो, 150 पाइन्छ भनेपछि भर्ना हुन आउने यताउति आउने, अब त्यस्तो पनि छ। फेरि यो हामीले यो पनि सोच्नुपर्ने छ। अब ती फेरि कति 1800 कति 900 1200 1400 तिरेर पनि 150 तिरेरै ड्रेसको कपडा उ गरेरै पढेका पनि छन्। हामीले सक्दोसम्म गरौँ भन्ने हिसाबमा मैले अहिले 500 युरो फेरि मेरो नातिनीहरू यो साउनमा आउँछन् होला, त्यो बेला बिदा हुने रहेछ, अब त्यो बेला बाँडौँ ल, अहिले 500 युरो जतिको यो कपडा बाँड्नु पऱ्यो भनेर कुरा गरेपछि त्यो बाबुले यहाँ पठाइदियो। आज बिहानै आएको थियो गाडीमा, नाइट गाडीमा हालिदिएछन्, मैले गएर ल्याएँ। र त्यो किसिमको एउटा वातावरण यहाँका शिक्षक साथीहरू, अभिभावकज्यूहरू सबै लाग्नुहोस्। किन भन्नाले यो विद्यालयमा धेरै हाम्रो पनि सबैको योगदान छ। किन भन्नाले योगदान नभइकन अब यो विद्यालय म गाविस अध्यक्ष हुने बेलामा यहाँ गाविस भवन थियो, विद्यालय पल्तिर थियो, सबै हाम्रो इकराजजी लगायतका साथीहरू, हाम्रो देवीप्रसादजी, यहाँका पुराना पुराना साथीहरू धेरै लाग्नुभयो र यहाँ सार्नुभयो। अब अहिले त करिब करिब त्यति बेला त आफै घोटिएर बनाउनु पर्थ्यो भवन, अहिले त शिक्षाले धेरै भवनहरूलाई पैसा दिन्छ, यहाँका जनताहरू घोटिन पर्दैन। अब त्यो मानेमा पनि पार्नु पर्यो, फेरि पर्दैन भनेर त आफूहरूले उ नगरेर त हुँदैन। र अब हाम्रो गाउँपालिकाको अध्यक्ष आउनु भएको छ, उहाँले पनि अहिले एउटा कोटाको व्यवस्था गरिदिनु भयो यहाँ। त्यो मानेमा पनि हाम्रो खडकजी लगायत अध्यक्षज्यूहरूलाई धन्यवाद छ। र अब म धेरै नबोलिकन अब जुन सहयोग गर्ने हाम्रो महिला दिदीबहिनीहरू लगायत हाम्रो कृष्ण शङ्करजी लगायत सम्पूर्ण साथीहरू र यहाँ अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, उपस्थित सम्पूर्ण साथीहरूलाई आभार प्रकट गर्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु।
यी विद्यार्थीहरूलाई वितरण गर्न गइरहेका छौँ, जसका लागि कक्षा 4 का भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला र वितरण गरिदिनु हुनका लागि बागलुङ समाज काठमाडौँ केन्द्र काठमाडौँका महिला समूहका अध्यक्ष सोनी श्रेष्ठज्यू सँगसँगै अबिर लगाएर वितरण गरिदिन सहयोग गरिदिनु हुन यस गाउँपालिकाका काठेखोला गाउँपालिकाका अध्यक्ष सर राजु थापा सरलाई म विनम्र अनुरोध गर्दछु। कक्षा 4 का भाइ बहिनीहरू तयारी अवस्थामा रहिदिनु होला। यस विद्यालयका लागि कपी 315 थान, ज्यामिति बक्स 70 थान, डट पेन 140 थान, जुत्ता 70 थान, मोजा 72 थान उपलब्ध गराउनु भएकोमा उहाँहरूलाई यस विद्यालय परिवार व्यवस्थापन समिति लगायत सम्पूर्ण अभिभावकको तर्फबाट हामी एकदम मुरी मुरी धन्यवाद प्रकट गर्दै यो वितरण गर्न गइरहेका छौँ, जसमा हुनुहुन्छ कक्षा 4 को बहिनी सुहाना केसी, अगाडि आएर आफ्नो
नाम सरासर बोलाइदिनु।
पुरस्कार लिइदिनु होला। त्यस्तै गरेर सृष्टि थापा, त्यस्तै गरेर हुनुहुन्छ बिजन विक, त्यस्तै गरेर कोसिस विक, त्यस्तै गरेर सुमित नेपाली, त्यस्तै गरेर विष्णु केसी, त्यस्तै गरी अनुषा किसान, त्यस्तै गरी करुणा थापा, त्यस्तै गरी एलिस थापा,
यता यता।
स्कुल हुन्छ नि फेरि।
ए कहिले तिमीलाई भयो ल यो
साट्नै सक्दैन, साट्नै सक्दैन त के
ट्र्याक दिनुहोस् कि। ल अर्को क्लासलाई ट्र्याक दिने।
हजुर,
अर्को क्लासलाई ट्र्याक दिने।
कतिलाई
यो साट्नै सक्दैन त्यो।
होइन यस
करुणा थापा, एलिस थापा, अनमोल विक, किस्मत किसान, लप्सन विक, इसिका किसान, कृपया अगाडि आइदिनु होला।
ल पढ्नु पर्यो है। ल फेरि फेरि दिन्छ।
ल
ल ल सबैलाई ल राम्रोसँग पढ्ने, धेरै धेरै पढ्ने है।
शिक्षा मन्त्रीले दिनुहोस्।
उता हेर बाबु, उता यता फर्केर, यता फर्केर, यस राइट, यस राइट।
नमस्कार बाबु, नमस्कार सबैलाई। ल यहाँ ल यता आएर अलिक टाट्ने यहाँलाई हेर्नुपर्छ।
ठिक छ सर, ठिक छ, उतै बस्नु, उतै उतै उतै। ल
ल रोर्देजी ल ल उता हेर्नु। ल
साट्न पाइन्छ।
यहाँ ल्याएर मिलाएर सब बाँड्ने हो।
सबैले यता हेरिदिनुहोस् है एकचोटि।
अरू छन् विद्यार्थीहरू
हुनुपर्छ, हेरौँ त।
ल
नेपाल रेड क्रस सोसाइटीबाट यस विद्यालयलाई पानी तताउने फिल्टर सँगसँगै बच्चाहरूका लागि चिप्लेटी र जारको व्यवस्था गरिएको छ। नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्यालय बागलुङका सभापति जगन्नाथ आचार्यज्यूलाई हस्तान्तरण गरिदिनु हुनका लागि यस विद्यालयका अध्यक्ष श्री रुद्रप्रसाद पौडेलज्यू र यस विद्यालयका सर श्री राजेन्द्र थापाज्यूलाई रिसिभ गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
यो घन्टा 20-25 मिनट त्यत्रो लाउँदा त्यहाँ आउँदा।
श्री कृष्ण शङ्कर श्रेष्ठज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
एउटा शान्त वातावरणमा यहाँ गाउँमा चाहिँ बिताउँ भनेर मेरो धर्मपत्नी काठमाडौँ हुनुहुन्थ्यो, म एक्लै थिएँ, त्यसैले म यहाँ आएर बिताएको थिएँ। र त्यसै सन्दर्भमा स्कुल हेरौँ भनेर हाम्रो रुद्र सरले मलाई ठ्याक्क त्यहाँ आउनुभयो र रुद्र सरले पनि स्कुल पनि यसो नजर दर्शन गरिदिनु पऱ्यो भनेको हुनाले म स्कुल पनि हेरेँ। र मलाई एउटा स्कुलमा हेर्दाखेरि सबै साथीहरू, बागलुङकै साथीहरू र यहाँका समाजसेवी साथीहरूले, अग्रज साथीहरूले पनि चन्दा अनुदान दिएको मैले देखेँ र मलाई मन फुर्यो। र मलाई एउटा मन कसरी फुर्यो भने म स्कुल पढ्दाखेरि मैले जाँगे लगाएर पढ्नु पर्थ्यो। मलाई एउटा ड्रेस फेर्नको लागि चैत दसैँ या विजयादशमी आउनु पर्थ्यो। मेरो अभिभावकहरूले मलाई ड्रेस फेर्नको लागि अरू दिनमा मलाई ड्रेस, हाम्रो परिवारलाई नै हाम्रो आर्थिक स्थिति धेरै नै कमजोर थियो। हेर्नुहोस्, हामी मध्यम वर्ग नै हौँ, अहिले अलि सम्पन्न भइयो होला, त्यो छुट्टै कुरो हो। आजभन्दा 50-60 वर्ष अगाडि, म त अहिले 68 वर्षको भएँ। 8 कक्षा पढ्दाखेरि म चाहिँ 8 वर्ष हुँदाखेरि म 4 कक्षाको थिएँ होला। 4 कक्षाको भाइहरू मैले सम्झेँ कि मैले जाँगे लाएर पढेको, त्यही पनि जिनको जाँगे, चाइनिज 5 रुपियाँ मिटर आउने, त्यो पनि फाटेको, हेर्नुहोस्, फाटेको जाँगे लगाएर स्कुल जानुपर्ने। ओहो, मैले यसो विचार गरेँ। अनि भाइले भन्नुभयो जम्मै दलितै दलित छ भाइ, ल एउटा ड्रेस दिनु पर्यो, तपाईँले ड्रेस दिनु पर्यो, मन फुकाउनु पर्यो भन्नुभयो। हुन्छ सर, ल कति चाहिन्छ, म चाहिँ 70 जनालाई ड्रेस दिन्छु। अहिले भाइ बहिनीहरू लागेको सम्भवतः मेरो ड्रेस होला यो, मैले पठाइदिएको थिएँ 18-20 हजारको। र मैले ड्रेसमा यो प्यान्टको कपडा भने मैले दिन सकिनँ भने धेरै लागत लाग्ने भयो, 50-55 हजार नै लाग्ने भयो के। त्यसैले मैले चाहिँ थोरै रकम स्कुलले पनि दिन लगाएर मैले यो प्यान्ट पनि पठाइदिएको थिएँ। र साथीहरू, मानव जीवनमा केही पनि छैन, यसो विचार गरिन्छ। आज धन छ, हिजो धन थिएन, जाँगे फाटेको जाँगे लाएर पर्थ्यो भने यो भाइ बहिनीहरूले जुत्ता माला पनि के अरे जुत्ताहरू पनि दिने मेरो मन फुर्यो। यो र हाम्रो बागलुङ समाजले जुत्ता पनि स्कुलमा दिएको, मलाई त्यो झसङ्ग झसङ्ग याद भयो। र सर, म अर्को सालमा तपाईँलाई म यहाँको स्कुलको लागि विद्या भाइ बहिनीहरूको लागि दलित रहेछन्, मैले सबै जुत्ताहरू मगाइदिन्छु मैले एक सेट भनेर मैले उहाँलाई आश्वासन दिएको थिएँ। त्यसै सन्दर्भमा मैले हाम्रो भतिजी र बागलुङ समाजको पूर्व चाहिँ अध्यक्षलाई पनि मैले फोन गरेँ, हुन्छ अर्को सालमा तपाईँलाई मिलाइदिउँला भनेर भन्नुभयो। र उहाँले अहिले 70 थान जुत्ता, ज्योमेट्री बक्स अनि के के पठाउनु भएको छ है, कापी कलम के के दिनुभएको छ। झोलाको लागि मैले भनिनँ है, सरी, मैले नभनेकै हो, भनिनँ, उहाँले पठाइदिनु भएन। तर मैले पछि यसो भनौँ कि भनेको थिएँ, पठाइदिइहाल्नु भयो। अब धेरै कुरा लोभ नगरौँ, धेरै माग नगरौँ, यस्तो समय फेरि पछि आउनुहुन्छ, आउँछ। उहाँहरूले वर्षको 4 ठाउँमा बाँड्नुहुन्छ जहाँसम्म लाग्छ, 4वटा स्कुलमा बाँड्दाखेरि यो स्कुलमा पनि फेरि पनि आउँछ, रिपिटेसन गरेर यो स्कुललाई पनि फेरि योगदान गर्ने मौका आउला भनेर मैले उहाँलाई भनिनँ। उहाँहरूले जुन मेरो एउटा वचनमा यो चाहिँ यत्रो जुत्ता यो हाम्रो भिमपोखरावासी यो भाइ बहिनीहरूलाई पठाएकोमा मैले चाहिँ मेरो आन्तरिक हृदयले उहाँहरू समाजलाई मैले धन्यवाद र मेरो भतिजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मलाई घचघचाएकोमा हाम्रो रोटो सरलाई र हाम्रो के अरे हाम्रो संरक्षक ममाजीलाई धेरै धेरै धन्यवाद। धेरै नबोलाउँ, अब मानव भएपछि सेवा गर्ने हो, सकेसम्म सेवा गर्ने हो। सेवा गर्नु नै मानवताको सेवा गर्नु नै मानिसको सबैभन्दा ठुलो धर्म हो, सर्वोत्तम कार्य हो भन्छ। अब मानवताको सेवा गर्न मन पलाओस्, भगवान्ले यही चाहिँ हामीलाई शुभकामना दियोस् र तपाईँहरूको उज्जवल प्रगति, तपाईँहरू यही स्कुलमा पढेर सानो साना भाइहरू यही स्कुलमा एसएलसी पास गरेर, अब अघि नै हाम्रो संरक्षकज्यूले भन्नुभयो धेरै स्कुलहरू मर्ज भइसक्यो, कोही स्कुलहरूमा 4-5 जना बच्चाहरू पनि छैन। हेर्नुहोस्, यहाँ त 70 जना बच्चाहरू रहेछ नि। अब यो सङ्ख्यालाई तपाईँहरूले नघट्ने गराउनुहोस् र वातावरण पनि मिलाउनुहोस्। यहाँ शिक्षकहरू पनि मैले राम्रो राम्रो देख्छु, एकदम राजेन्द्र सर लगायत हाम्रो गीता बहिनीहरू एकदम राम्रो, एकदम मेहनत गर्नुहुन्छ रहेछ। उहाँहरूको मेहनत राम्रो होस्, यो स्कुलको उन्नति प्रगतिको कामना गर्ने मेरो सानो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद।
अब म पुनः आसन ग्रहणकै क्रमलाई जोड्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी भीमप्रसाद गौतम स्वागत गरिदिनु होला। नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्यालय बागलुङका सभापति जगन्नाथ आचार्यज्यूलाई म विनम्र अनुरोध गर्दछु।
नेपालको सबैभन्दा ठुलो व्यक्ति भनौँ, अब निकाय भनौँ, सर्वोच्च अदालतको प्रधान न्यायाधीश लगायत विभिन्न सरकारी तहमा बसेका कर्मचारीहरू त्यहाँ, साहु महाजनहरू त्यहाँ, र उहाँहरूले काठमाडौँ बसेर एउटा संस्था गठन गरेर समाजसेवा गर्ने उद्देश्यले बागलुङ समाज कल्याण केन्द्र थापना गर्नुभएको र धेरै कामहरू त्यहाँ भएका। जब विद्या मन्दिरमा भूकम्प आयो र विद्यालय 1997 सालमा थापना भएको विद्यालय एकदम जीर्ण अवस्थामा पुगेको र कक्षामा विद्यार्थी बस्न पनि खतरा, शिक्षकहरू जान पनि डराउने त्यो अवस्थामा संयोगले म प्रधान अध्यापक हुन पुगेँ र बागलुङ कल्याण केन्द्र त्यति बेला अधिवेशन थियो, त्यहाँ पुगिसकेपछि उहाँहरूले सहयोग गर्ने वचन दिनुभयो र विशेष गरेर पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, पुष्पमान श्रेष्ठ लगायतका व्यक्तिहरूले विद्या मन्दिर माविलाई पूर्व विद्यार्थीहरू हुनुहुन्थ्यो, विद्या मन्दिर माविको जीर्णोद्धारको लागि सहयोग गर्ने वचन दिनुभयो र त्यो अभियानमा 2.5 करोड रुपियाँ यो बागलुङ समाज कल्याण केन्द्रले सहयोग गर्यो र त्यो सहयोगका आधारमा 10 करोडको आधारमा अहिलेको विद्या मन्दिर माविका भवनहरू निर्माण भएका छन्। त्यसमा विजयाजी, सायद त्यति बेला विजयाजी अध्यक्ष हुनुहुन्थ्यो यो महिला समूह, उहाँहरूले महिलाहरूलाई पनि उहाँहरूले नेतृत्व दिनुभयो र यो जुत्तामा यो खुट्टामा जुत्ता कार्यक्रम विद्या मन्दिरमा सायद पहिलोचोटि बागलुङमा पहिलोचोटि आएर चाहिँ वितरण गर्यो। त्यति मात्रै होइन, उहाँकै चाहिँ सरसल्लाहबाट मन्दिराजीले एउटा देवस्थानको अपाङ्ग दुइटै खुट्टा नभएको एउटा छात्रा थिइन्, घरको आर्थिक अवस्था पनि अप्ठ्यारो, अनि हामीले विद्या मन्दिरको होस्टेलमा ल्याएर राखेका थियौँ र त्यो भर्ना हुने चाहिँ पैसा पनि थिएन, शैक्षिक सामग्री किन्ने अवस्था पनि थिएन र उहाँकै चाहिँ सरसल्लाहबाट मन्दिराजीले उहाँलाई 11 र 12 पढ्नको लागि छात्रवृत्ति दिनुभयो। करिब करिब 50-60 हजार रुपियाँ उहाँले सहयोग गर्नुभयो र अहिले त्यसले चाहिँ डिप्लोमा, त्यो मैले डिप्लोमा पढ्दैछ। र महायज्ञको सवालमा पनि यो महिला समूहले बसमै त्यहाँका दिदीबहिनीहरूलाई ल्याएर सहयोग गर्नुभयो र त्यसपछि निरन्तर रूपमा उहाँलाई के लाग्यो भने आफू जन्मेको ठाउँ जननी जन्मभूमि स्वर्गादपि गरिएपछि आफू जन्मेको ठाउँ र आफूलाई जन्म दिने आमा सबैभन्दा प्यारो हुन्छ भन्ने त्यो कुराले छोएर प्रत्येक वर्ष यो कार्यक्रमलाई लिएर चाहिँ यो महिला समूहहरूले विभिन्न विद्यालयहरूमा यो सहयोग गर्दै आएको छ। र यहाँ पनि यो पुरानो ठाउँ हो, ऐतिहासिक ठाउँ हो र यहाँ पनि आएर चाहिँ उहाँहरूले सहयोग गर्नुपर्छ र उहाँहरूको यो अभियान सधैँ बागलुङमा यो चाहिँ निरन्तर रहिराखोस्, यो शुभकामना दिन चाहन्छु। त्यति मात्र होइन, मलाई त अप्ठ्यारो पर्दा यो बागलुङ समाज कल्याण केन्द्रलाई सम्झिने र यो महिला समूहलाई सम्झिने गर्दछु। यो बानपा 4मा देउराली प्रावि छ, त्यहाँ पनि त्यही निम्न वर्गका मजदुरका छोराछोरीहरू पढ्छन् र 3 वर्ष अगाडि आएर ड्रेसहरू वितरण गर्नुभयो। अब कतिपय महिला समूहमा अब को चाहिँ त्यो पैसाले खरिद गर्नु त्यहाँ भएन भने अलि हुने खानीसँग मागेर भए पनि त्यसरी सहयोग गर्दै आउनुपर्छ। पोहोर पनि आएर त्यहाँ चाहिँ ड्रेस, यो खुट्टामा जुत्ता मोजाहरू, शैक्षिक सामग्रीहरू दिनुभयो। र अहिले पनि मैले अनुरोध गरेको थिएँ र त्यो गेट पर अरू सबै कुरा त्यहाँ भएको थियो, गेट थिएन। अनि गेट छैन भनेर विजयसित कुरा गरिसकेपछि विजयले ल हुन्छ नि त, हामी सल्लाह गर्छौँ, अब सकभर हामीले सहयोग गर्छौँ भनेर वचन दिनुभयो। उहाँहरूले पछि सहयोग गर्नुभयो। 1 लाख रुपियाँको त्यो गेट तयार भएको छ, आज त्यही जाँदैछ। यसरी चाहिँ सहयोग गर्दै आउनुभएको छ शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति मात्रै होइन, विजयजीले त धेरै काम गर्नुभएको छ। अहिले सोनीजी आउनुभएको छ। सोनीजी कस्तो परिवारको मान्छे हो भने उहाँ विराटजी पनि सामाजिक व्यक्ति हो र धेरै काम उहाँले चाहिँ गर्नुभएको छ। र उहाँको ससुरा, उहाँको पारिवारिक अवस्थै त्यस्तो छ। ससुरा डमरबाजी होइन, डमरबाजी पनि त्यो राधाकृष्ण मन्दिर लगायतका सामाजिक काम गर्नुभयो। माइती पनि समाजसेवी र घर परिवार पनि समाजसेवी। अब भरत गुरुहरू पनि अब यो समाजसेवामा उहाँ लागिराख्नु भएको छ। त्यस्तो परिवारको व्यक्ति यो चाहिँ महिला समूहको चाहिँ अहिले अध्यक्ष हुनुभएको छ। कर्मश पालो गरेर उहाँहरू हुनुहुन्छ र उहाँहरूबाट धेरै काम होला भन्ने मैले विश्वास लिएको छु। र मैले त के पनि अनुरोध गरेको छु भने बागलुङ समाजसँग 1 करोड रुपियाँ चाहिँ अक्षय कोषमा छ। त्यो चाहिँ अक्षय अन्त दिएर तपाईँहरूलाई चाहिँ दीर्घकालसम्म सम्झिँदैनन्। त्यो अक्षय कोषको आउने ब्याजले बागलुङमै विकास गर्नुहोस्, यस्तै दुखी गरिब भएका ठाउँमा बसोबास गरेका ठाउँमा सामाजिक सेवा गरेर उपकार गर्नुहोस् भनेर चाहिँ मैले अनुरोध गरेको थिएँ। विचार गरौँ ल भनेर पुष्पमानजीले पनि भन्नुभएको थियो। दुर्भाग्यवश पुष्पमानजी जानुभयो। अब यो पूर्व प्रधान न्यायाधीश कल्याणजीसँग पनि मैले अस्ति काठमाडौँ गएको बेलामा पनि कुरा गरेको छु र यहाँहरूले त्यो पैसाबाट आउने ब्याज, त्यो अक्षय कोषबाट आउने ब्याजले बागलुङमै तपाईँहरूले हरेक ठाउँमा तपाईँहरूले चाहिँ लगानी गरिदिनु भयो भने, सहयोग गरिदिनु भयो तपाईँलाई सम्झिन्छन्। त्यो आशा बागलुङ जनताहरूले चाहेका छन्। अत्यन्तै खुसी लागेको छ। र अब यहाँ अब यो के हो त भने अलिकति विद्यार्थी के हो किन हो त भन्नाले गार्जेन पाएको छ कि अहिले सरकारी विद्यालयहरूले गार्जेनै पाएको छैन। राम्रा अभिभावकहरूले बोर्डिङ पढाउने, सदर मुकाममा गएर राख्ने, गाउँमा चाहिँ अभिभावक नभएको कारणले गर्दा गाउँका विद्यालयहरू अत्यन्तै रुग्ण अवस्थामा छन्। अब होमबहादुरजी जस्तो अरू सामाजिक व्यक्तिहरूले चासो राखेको कारणले गर्दा यो विद्यालयमा विद्यार्थी राम्रा देखिएका छन्। र उहाँ त कुबेरै हो, अप्ठ्यारो परेको बेलामा सहयोग पनि गर्नुहुन्छ। र म पनि यस्ता कार्यक्रममा 2-3 पटक आएको छु। र उहाँको परिवारले, उहाँको भाइहरूले, उहाँको दाईहरूले, उहाँ स्वयंले चासो राखेर कहिले छोराछोरीको नाममा, कहिले आफ्नै नाममा, कहिले भाइहरूको नाममा यहाँ आवश्यकता अनुसार सहयोग गर्दै आउनुभएको छ। अरू साथीहरूले पनि यहाँ सहयोग गर्दै आउनुभएको छ। र यहाँ चाहिँ अभाव हुन सकेको छैन, यहाँ खाँचो टरेको छ। र होमबहादुरजी लगायतका समाजसेवीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब कृष्ण शङ्करजीले यो विद्यालयमा बागलुङ समाजलाई जोड्ने सेतुको काम गर्नुभयो, पुलको काम गर्नुभयो, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र रुद्रजी यहाँको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, र उहाँले के भन्नुभयो भने रेडक्रसबाट दुई स्कुललाई केही सहयोग गरिदिनुहोस् न भनेर एक दिनको भेटघाटमा उहाँले कुरा राख्नुभयो। अनि के खाँचो छ त नि भनेर भन्दा हामीलाई यो फिल्टरको आवश्यकता छ, चिसो तातो पानीको लागि हामीसँग फिल्टर छैन, त्यो फिल्टर गरिदिनुहोस्। अनि विद्यार्थीहरूले यो चिप्लेटी खेल्न पनि रुचाउँदो रहेछन्, बाल कक्षा चलेको छ, एउटा चिप्लेटीको पनि व्यवस्था गरिदिनुहोस् न भन्नुभयो। यो कुरा पहिले भनिदिएको भए पहिले व्यवस्था रेडक्रस पनि मागेरै सहयोग गर्ने चिज हो नि त, संस्था हो नि त। हामीले यही चाहिँ यो उसमा यो हेल्थ पोस्टमा रेडक्रसबाटै अब भवन नयाँ बनाएको छ, सरकारी रकमबाट भवन बनाएको छ, ग्रिल नभएका कारणले त्यो कार्यालय सर्न सकेका छैन। अनि यहाँको चाहिँ स्वास्थ्यको यहाँको चौकीको प्रमुखले के भन्नुभयो भने ग्रिल दिनुहोस् न भन्नुभयो, ग्रिल दिइयो, कहीँ पानीका पाइपहरू दिइयो छ। यसरी चाहिँ हामीले चाहिँ रेडक्रसबाट सहयोग गरेका छौँ। र अहिले चाहिँ हामीले यो फिल्टर ल्याएर यहाँ दिएका छौँ, किनभने पानी महत्त्वपूर्ण कुरा हो। बीपी कोइरालालाई क्यान्सरको रोग लागिसकेपछि यो कलकत्ताको टाटा हस्पिटलमा उपचार गर्दै हुनुहुन्थ्यो। त्यहाँको राम्रो डाक्टरसँग सोध्नुभयो, म भोलि प्रधानमन्त्री भएपछि पहिलो काम के गर्नुपर्छ भनेर सोद्धा त्यहाँको डाक्टरले के भन्नुभयो भने तपाईँले चाहिँ शुद्ध पानी खुवाउनुहोस्, किनभने शुद्ध पानी खुवाउनु भयो भने 79% रोगबाट बच्न सकिन्छ। सबै रोगको कारण पानी हो, त्यसैले शुद्ध पानी पिउँदा 80% रोगहरूबाट बच्न सकिने, त्यो पानीको त्यति महत्त्व छ। र पानी उमालेर, पानी अब फिल्टर गरेर अथवा कुनै औषधिहरू राखेर पियो भनेदेखि हामी 80% रोगबाट हामी बच्न सक्छौँ। पानीको त्यति महत्त्व छ। फेरि चाहिँ हाम्रो धर्मशास्त्रले आफू पानीलाई चाहिँ अमृत मानेको छ। आपो ज्योति रसोमृतम, यो त अमृत हो, यो रस हो, यो जीवन हो भनेर चाहिँ हाम्रो धर्मशास्त्रले भनेको छ। त्यो भएको कारणले गर्दा पानी जस्तो महत्त्वपूर्ण कुराहरू छैन भनेर चाहिँ हामीले रेडक्रस तर्फबाट यो फिल्टर दिने काम गरेका छौँ। र भोलि आज त्यो उपल्ला चौरमा त्यो जार पनि पाइएन, हतार हतार पनि भयो, भोलि होमबारजी गाडी दिँदै आउँछ, त्यो जार पनि पठाइदिउँ होला। र केही समयपछि त्यो चिप्लेटी पनि को पनि व्यवस्था गरेर रेडक्रसबाट यहाँ उपलब्ध गराउने म यहाँ जानकारी गराउन चाहन्छु। र म धेरै धेरै आभारी छु।
कुँवरलाई सम्मान तथा बिदाईको लागि दोसल्ला र अबिरले।
पैसाले बरु अरू बच्चाहरूलाई
सम्मान।
आऊ।
हामीलाई पर्छ
के भन्छ के अरे?
अबदेखि यस्तो
पाटो।
धेरै भएछ।
सर्वप्रथम यो महत्त्वपूर्ण जो कार्यक्रम यहाँहरूले संयोजन गर्नुभयो, बागलुङ समाज कल्याण केन्द्र काठमाडौं महिला समूह, नेपाल रेडक्रस सोसाइटी, जसले यो विद्यालयको आवश्यकतालाई परिपूर्ति गर्नको लागि यहाँहरूले सामग्रीहरू उपलब्ध गराउनु भएको छ। म यहाँहरूलाई हार्दिक कृतज्ञता र आभारी व्यक्त गर्दछु। विद्यालय अनुगमन गर्ने सिलसिलामा केही केही समय म यो विद्यालयमा आएको छु र यति धेरै विद्यार्थीहरू, अभिभावकहरू र सहयोगदाताहरूसँग यो खालको कार्यक्रममा आफूले पहिलोचोटि यहाँहरूसँग आफ्नो शुभकामना दिने अवसर प्राप्त भएको छ। तसर्थ मैले केही समय यहाँहरूसँग केही कुराहरू राख्नेछु र मैले लामो समय यहाँहरूको नलिने कुरा मैले यहाँहरूको बिचमा प्रतिबद्धता व्यक्त गर्दछु। विद्यालयहरूलाई सञ्चालन गर्ने सन्दर्भमा तीनवटा कम्पोनेन्टहरू वा तत्त्वहरूले भूमिका खेल्नुपर्ने हुन्छ। हामीले हाम्रा पुर्खाहरूले धेरै लामो समयदेखि यो विद्यालय स्थापना गर्नको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, जग्गा व्यवस्थापन गर्नुभयो, भवन निर्माण गर्नुभयो अनि विभिन्न खालका स्रोतहरू परिचालन गरेर यहाँ विद्यालय चलाउनु भयो। विद्यालयमा पहिलो तत्त्व भनेको विद्यार्थी हो। जहाँ विद्यार्थीहरू हुन्छन् त्यो ठाउँमा विद्यालय चाहिँ चल्छ। विद्यालयहरूमा विद्यार्थीहरूलाई हामीले राम्रो बनाउन सक्यौँ, विद्यार्थीले शैक्षिक उपलब्धि स्तर राम्रो बनाउन सके र विद्यार्थीहरूको सङ्ख्यामा शैक्षिक उपलब्धि स्तरमा कहीँ चाहिँ खोट लाउने ठाउँ भएन भने विद्यालयहरू राम्रोसँग चल्छन्। अर्को कम्पोनेन्ट भनेको शिक्षकहरू हो, जसले विद्यार्थीहरूलाई पठन पाठन गर्नुहुन्छ र त्यो बापत केही उहाँहरूले सेलरीको रूपमा पाउनुहुन्छ। उहाँहरू त्योबाट विद्यार्थीहरूलाई अभिभावकहरूको चित्त बुझ्ने गरी, समुदायको चित्त बुझ्ने गरी आफूले पढाएको पठन पाठन गरेको विद्यार्थीहरूले राम्रो अङ्क ल्याएर वा शैक्षिक उपलब्धि स्तर राम्रो बनाएर अगाडि बढ्न सकुन् भन्ने उहाँहरूले चाहना राख्नुहुन्छ। विद्यार्थीहरूको शिक्षकहरूको अर्को तत्त्व भने विद्यालय चलाउनको लागि अर्को महत्त्वपूर्ण चाहिँ नभई नहुने तत्त्व भनेको अभिभावक हो। हामी अभिभावकहरू त्यो खालले व्यवस्थापन गरेर विद्यालयहरूलाई चलाउनु पर्नेछ। हाम्रो विद्यार्थीहरू सही ढङ्गले पढ्न गएका छन् कि छैनन्, पढेका छन् कि छैनन्, समयमा विद्यालय पुगेका छन् कि छैनन्, विद्यालयले दिएको शैक्षिक सामग्रीहरू सही ढङ्गले चलाएका छन् कि छैनन्, होमवर्कहरू राम्रोसँग गरेका छन् कि छैनन् भन्ने कुरा हेर्ने हामी अभिभावकहरू काम हो। यो तीनवटा तत्त्वलाई मिलाएर जान सक्यौँ भने विद्यालय राम्रोसँग अगाडि बढ्छ। हामीलाई अहिले पनि दुःख छ, काठीखोला गाउँपालिकामा 8वटा गाविसहरू मिसिएर गाउँपालिका बन्यो। हिजो हाम्रा अभिभावकहरूले जो पहिलेका जनप्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूले विद्यालयहरू खोल्ने क्रम चाहिँ तीव्र बनाउनु भयो। धेरै विद्यालयहरूले खुले, तर अहिले विद्यालयहरू यस्तो खालको बनिसक्यो कि विद्यालय भनेको हेड सर र विद्यालय व्यवस्थापन समितिको अध्यक्षको मात्रै ठेक्का हो कि भन्ने खालको बुझाइ छ। अभिभावकहरूले त्यो खालको सचेतनाका साथमा विद्यालयमा सहयोग गरेको पाइँदैन। त्यसै गरेर समुदायहरूले त्यो खालको भूमिका चाहिँ नखेलेको अवस्था छ। शिक्षकहरूले पनि कहिलेकाहीँ हामीले जागिर पाउने हो, टेन्टुपो पढाइ मात्रै पुग्छ, त्यो खालले चाहिँ हामीले महिना मरे तलब पाउँछौँ भन्ने खालको अनुभूतिहरू भइरहेको छ। यस्तो खालको विषम परिस्थितिका बीचमा विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या निरन्तर रूपमा घट्ने, भएका विद्यार्थीहरूको शैक्षिक उपलब्धि स्तर निरन्तर रूपमा कमजोर हुने त्यो अवस्थाबाट विद्यालयहरू गुज्रिरहेका छन्। तसर्थ त्यो विद्यालयहरूको अवस्थालाई हेरिरहँदाखेरि विद्यार्थी सङ्ख्याका आधारमा, शैक्षिक उपलब्धि स्तरको निर्धारणको आधारमा, शिक्षकहरूको सक्रियताका आधारमा, अभिभावकहरूको सक्रियताका आधारमा त्यो सबै आधारहरूलाई बनाउँदै गर्दाखेरि विद्यालयलाई एकीकरण गर्नुपर्ने, कक्षाहरू स्थगन गर्नुपर्ने, विद्यालयहरूलाई एकीकरण गरेर डाउन साइजिङ गर्नुपर्ने वा तह घटाउन पर्ने त्यस्तो खालको परिपाटीमा अहिले चाहिँ सरकार लाग्नुपर्नेछ। हामी विडम्बनाका साथ त्यस्तो अभियानमा पनि लाग्यौँ। हामीले काठेखोला गाउँपालिकामा आउँदाखेरि दुईवटा विद्यालयलाई हामीले कक्षा स्थगन गऱ्यौँ। त्यो स्थगन गर्ने क्रममा अभिभावकहरूसँग बसेर हामीले छलफल गरेका छौँ। तपाईँहरूको विद्यालय चाहिँ विद्यालय छ, तर विद्यालय रहिराख्नको लागि विद्यार्थीको सङ्ख्या पुग्नुपर्छ र त्यो पुग्यो भने हामीले स्कुल चलाउन सक्छौँ भन्ने खालको कुरा गऱ्यौँ। पछिल्लो समय पनि यस्ता खालका थुप्रै विद्यालयहरू छन् जहाँ विद्यालयको विद्यार्थीहरू नभएका कारणले हामीले कक्षालाई स्थगन गर्नुपर्ने, तह घटाउन पर्ने त्यस्तो परिस्थितिको चाहिँ सिर्जना भएको छ। यो विद्यालय जो हामी यहाँ आएका छौँ, यो विद्यालयमा प्राथमिक तहमा अध्ययन गर्ने विद्यार्थीहरूको सङ्ख्या बढी छ। काठेखोला गाउँपालिकाका केही विद्यालयहरू मात्रै छन् जो यो सङ्ख्यामा विद्यार्थीहरू भएको, जो शुद्ध रूपमा कक्षा 1-5 चलेका छन्। त्यो मध्येको काठेखोला गाउँपालिकाको वडा नम्बर 2 मा रहेको भिमादरबार आधारभूत विद्यालय पनि एउटा विद्यालय छ पर्छ जहाँ विद्यार्थी सङ्ख्या चाहिँ बढी मात्रामा छ। यो सङ्ख्यालाई टिकाइराख्नको लागि र यहाँ भएका विद्यार्थीहरूको शैक्षिक उपलब्धि स्तर बढाउनको लागि हामीले तिनै तहले भूमिका चाहिँ निर्वाह गर्नुपर्नेछ। हाम्रो आफ्नो आफ्नो जिम्मेवारीहरू छ, आफ्नो आफ्नो जिम्मेवारी सही ढङ्गले पुरा गर्न सक्यौँ भने यो विद्यालय चाहिँ टिक्न सक्छ, रहन सक्छ भन्ने कुरा हो। र काठेखोला गाउँपालिकामा प्राप्त भएको 15वटा दरबन्दी वितरण गर्ने सिलसिलामा पनि हामीले एउटा दरबन्दी यो विद्यालयमा पठाएका थियौँ। यो विद्यार्थी सङ्ख्याको आधारमा हामीले निर्धारण गरेका थियौँ। र काठेखोला गाउँपालिकाको यो विद्यालयमा जो अहिले शैक्षिक सामग्रीहरू वितरण भएको छ, जो बागलुङ समाज कल्याण केन्द्र महिला समूह, हाम्रो रेड क्रस सोसाइटी जसलाई जोड्ने आदरणीय काका होमबहादुर हमाल, कृष्ण शङ्कर श्रेष्ठ लगायतले यसलाई जोड्नु भएको छ। यो सामग्रीहरू प्राप्त गरिसके पछाडि विद्यार्थीहरूले पढ्ने कुरालाई अझ बढाउनेछन्, शैक्षिक उपलब्धि राम्रो हुनेछ र अभिभावकहरूको एउटा भार घटेको छ। उनीहरूले हजुरहरूले आफ्नो पैसाले, आफ्नो लगानीले शैक्षिक सामग्रीहरू किन्नु पर्थ्यो, स्टेसनरी किन्नु पर्थ्यो, विद्यालय पोसाक किन्नु पर्थ्यो, लगायतका सामग्रीहरू किन्नु पर्थ्यो। यो तपाईँहरूको भार घटेको छ। यो भारलाई अब तपाईँहरूले थप गरेर उहाँहरूको गुण चाहिँ तिर्न पर्नेछ। त्यो गुण यो मानेमा तिर्न सकिन्छ तपाईँहरूको विद्यार्थीहरूलाई, तपाईँहरूको बालबालिकालाई सही ढङ्गले शिक्षा दिनुभयो, हिजोको भन्दा आजको र आजको भन्दा भोलिको शैक्षिक उपलब्धि स्तर राम्रो बनाएर जान सक्नुभयो भने त्यो खालको चाहिँ गुण पैँचो तिरिनेछ। यो कुरा मैले यहाँहरूको बिचमा राखेँ र यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै जो शैक्षिक सामग्रीहरू चाहिँ दिनुभएको छ ती संस्थाहरूको समेत उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा मलाई आमन्त्रण गरेर यहाँहरूको बिचमा साक्षात्कार गर्ने अवसर प्रदान गर्नुभयो। म विद्यालय परिवारलाई हार्दिक कृतज्ञता ज्ञापन गर्दै मेरो भनाइहरू अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यसैगरी अब हामी फेरि पनि सम्मानको क्रमलाई जोड्न गइरहेका छौँ। नेपाल रेड क्रस सोसाइटी जिल्ला कार्यालय बागलुङको आर्थिक लागतमा काठेखोला गाउँपालिका 2 भीमपोखरा बागलुङमा अवस्थित श्री भिमादरबार आधारभूत विद्यालयलाई शैक्षिक सत्र 2081 मा विद्यार्थी शिक्षकहरूको लागि इलेक्ट्रिक पानी तताउने भाँडो र चिप्लेटी सौजन्य गर्नुभएको हुँदा उक्त कार्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
मलाई लाग्छ दिएर सकिँदैन। जसरी आज म जुन काठमाडौँबाट आफ्नो जन्मथलोमा केही सामग्रीहरू दिनुपर्छ, केही सहयोग गर्नुपर्छ भन्ने उद्देश्यले जुन बागलुङ समाज केन्द्र काठमाडौँका महिला दिदीबहिनीहरू आउनु भएको छ, यो एकदमै खुसीको कुरा हो। म तपाईँहरूलाई एउटा कुरा भन्न मन लागेको छ। जसरी तपाईँहरूले एउटा संस्था खोलेर यसरी ठाउँ ठाउँमा, गाउँ गाउँमा, टोल टोलमा जुन सामाजिक काम गर्दै हिँड्नु भएको छ, यो सबैभन्दा महिला दिदीबहिनीहरूको लागि धेरै महत्त्वपूर्ण कुरा हो। आज तपाईँहरूले यो संस्था खोलेर यसरी नहिँड्नु भएको भए सायद तपाईँहरू एउटा व्यापारीको छोरी, श्रीमती, दिदी बहिनी हुनुहुन्छ कि त घरको गृहिणी काममा हुनुहुन्थ्यो, कि त तपाईँहरूको आफ्नो व्यवसाय पसलमा हुनुहुन्थ्यो। बाहिरी संसार कस्तो छ, के गरिरहेका छन्, कसरी बसिरहेका छन् भन्ने कुरा तपाईँहरूलाई थाहा हुने थिएन। आज तपाईँहरूले गाउँ गाउँमा जुन उद्देश्यले आउनु भएको छ, यसले तपाईँहरूले यो संसार कस्तो रहेछ त भन्ने कुराहरू पनि बुझ्न पाउनु भएको छ, देख्न पाउनु भएको छ। तपाईँ हाम्रो भन्दा दयनीय अवस्था छ। ती साना साना बालबालिकाहरूको लागि जो गरिब निम्न वर्गका छन् तिनीहरूको अवस्थालाई हेरेर जुन सहयोग गर्नुभएको छ, मलाई विश्वास छ तपाईँहरूलाई मनमा आनन्दको अनुभूति भएको छ। सही ठाउँमा हामीले सहयोग गरेका छौँ भन्ने खालको तपाईँहरूप्रति अनुभूति भएको छ भन्ने मलाई लाग्छ। र आगामी दिनमा पनि यस्ता सामाजिक काममा तपाईँहरूको मन जाओस्, योभन्दा अझ धेरै तपाईँहरूलाई दिएर केही पनि तपाईँहरूको सकिँदैन, जति दिनुहुन्छ त्यति भगवान्ले तपाईँहरूलाई दिन्छन् भन्ने मलाई विश्वास लाग्छ। र यी साना साना गरिब बालबालिकाहरू, गरिब जो निमुखा छन् उनीहरूको लागि यो धेरै ठुलो कुरा छ। एक सेट दिनु भनेको यो धेरै ठुलो कुरा हो। उनीहरूले 4-5 वर्षसम्म यही कपडाहरू प्रयोग गर्न सक्छन्। तर तपाईँहरूको लागि यो एकदमै केही पनि होइन, तपाईँहरूको केही पनि सकिँदैन। त्यस कारणले पनि अझै आगामी दिनमा तपाईँहरूको मन पुगोस् र तपाईँहरूलाई छुट्टै आनन्द अनुभूति होस्, हामी त्यो हेर्न चाहन्छौँ। त्यस्तै गरेर यो भीमपोखरामा एउटा पर्यायवाची व्यक्तित्व हुनुहुन्छ। त्यो व्यक्तित्व भनेको यहाँको एकदमै सामाजिक व्यक्तित्व हाम्रा पूर्व गाविस अध्यक्ष होमबहादुर हमाल हुनुहुन्छ। सायद यो भीमपोखराको अर्को नाम होमबहादुर हमाल हो जस्तो मलाई लाग्छ। उहाँ पनि यो समाजको निमित्त होइन, सिङ्गो बागलुङको लागि एउटा सामाजिक व्यक्तित्वमा चिनिनुहुन्छ। अघि नै तपाईँहरूले कुरा सुनिसक्नुभयो उहाँको मन्तव्यमा, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ, यो ठाउँलाई कुर्बानी दिनुभएको छ। सायद उहाँ जस्तो व्यक्तित्व भएर नै आज यो भिमादरबार आधारभूत विद्यालय एकदमै राम्रो बन्न सफल भएको छ। त्यस कारणले पनि म उहाँलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। र काठेखोला गाउँपालिकाले हामी निर्वाचित भइसकेपछि काठेखोलाको समग्र शैक्षिक क्षेत्र सुधार्नको निमित्त व्यापक फेरबदल गरेका छौँ। हामी प्रत्येक विद्यालयको अवस्था हेर्नको निमित्त अनुगमन गरेका छौँ। त्यहाँको शैक्षिक स्तर कस्तो छ बुझ्न भनेर हामीले हाम्रो काठेखोलाको शिक्षा शाखालाई निर्देशन गरेका छौँ। र यो काठेखोलाको 48वटा विद्यालयमा हामीले करिब 2 चरणमा अनुगमन गरिसकेका छौँ। त्यहाँको अवस्था के छ त्यस कारणले र हामी आफ्नो हैसियत अनुसार गाउँपालिकाले गर्ने सहयोग कर्मगत हिसाबले हामीले गरिरहेका छौँ। र हामीसँग जे हैसियत छ, हामीले जे गर्न सक्छौँ, सके हामी गाउँपालिकाबाट गरिरहेका छौँ, नसके हामी प्रदेश सरकार, केन्द्रीय सरकारमा हामी माग गरेर भए पनि यहाँका न्यूनतम आवश्यकताहरू हामी पुरा गर्न खोजेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र हामी काठेखोलाभित्रका विद्यालयहरूमध्ये यो भीमा आधारभूत विद्यालय अग्र स्थानमा छ। यहाँको विद्यार्थी सङ्ख्या राम्रो छ, यहाँका पढाइ पनि राम्रा छन्, हामीले बुझिरहेका छौँ। तर केही पूर्वाधारका कुराहरू कमी देखिरहेको छु। आगामी दिनहरूमा, आगामी वर्षका बजेटहरूमा यी आवश्यकताहरूलाई पनि हामी क्रमागत पुरा गर्ने कुरा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। र यहाँका प्रमुख समस्या भनेको जुन विद्यार्थी सङ्ख्या छ, यहाँको दरबन्दीको आधार छ, दरबन्दीलाई हामीले केही सहयोग गरेका छौँ। अघि नै पनि हाम्रो उमरजीले भन्नुभयो, हाम्रो वडा अध्यक्षले भन्नुभयो, हामीले गएको केही हप्ता अगाडि यो विद्यालयलाई एउटा शिक्षक दरबन्दी पठाएका थियौँ र आगामी दिनमा पनि त्यस्तो परिस्थिति आएछ भने यहाँका भौतिक संरचनामा हामीले सहयोग गर्ने कुरा तपाईँहरूलाई प्रतिबद्धता जनाउन चाहन्छु। र अर्को कुरा, म यहाँका सम्पूर्ण शिक्षक साथीहरू, अभिभावकजीहरू र विद्यार्थी भाइ बहिनीहरूलाई पनि हामी विनम्रताका साथ के अनुरोध गर्दछौँ भने सबैभन्दा यो विद्यालयको शैक्षिक क्षेत्रमा सबैले मिहिनेत गर्नुभयो भने यहाँका साना साना विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्य बनाउन सकिन्छ। त्यतातिर सबैलाई ध्यान दिन म आग्रह गर्दै आजको यो महत्त्वपूर्ण कार्यक्रममा हामीलाई बोलाएर यहाँहरूमाझ केही शब्दहरू राख्ने, यहाँहरूमाझ साक्षात हुने शुभ अवसर दिनुभयो। हाम्रा जो बागलुङ जन्मेर काठमाडौँमा कर्मथलो बनाएर व्यापारी सिलसिलामा उहाँ जानुभएको छ, जसरी हाम्रा एकदमै पुराना चिर परिचित दिदीबहिनीहरूसँग यसरी भेट हुने शुभ अवसर मिलाइदिनु भयो, यसको लागि विद्यालय परिवारप्रति आभार व्यक्त गर्दै यहाँहरूमाझ बिदा हुन्छु। हस्त, धन्यवाद।
ल हजुर,
विद्यार्थीहरूका लागि विद्यालय पोसाक र झोला कार्यक्रम अन्तर्गत बागलुङ नगरपालिका वार्ड नम्बर 2 निवासी श्री होमबहादुर हमाल र उहाँकी धर्मपत्नी श्री कृष्ण कुमारी हमालको नातिनीहरू श्री सूर्य हमाल र उहाँकी धर्मपत्नी श्री पवित्र हमालको प्रिय छोरीहरू श्री स्वीकृति हमाल र स्वस्तिका हमालको आर्थिक सहयोगमा काठेखोला गाउँपालिका वार्ड नम्बर 2 भीमपोखरा बागलुङ अवस्थित श्री भिमादरबार आधारभूत विद्यालयमा अध्ययनरत सम्पूर्ण छात्रा छात्रा 70 जनालाई विद्यालय पोसाक, ट्र्याक सेट र टी सर्ट सौजन्य गर्नुभएको हुँदा उहाँहरू लगायत सम्पूर्ण हमाल परिवारको, सरी यहाँ 70 सेट लेखिएको रहेछ, प्रदान गर्नुभएको रहेछ 73 सेट, 73 जनालाई विद्यालय पोसाक, ट्र्याक सेट, टी सर्ट सौजन्य गर्नुभएको हुँदा उहाँहरू लगायत सम्पूर्ण हमाल परिवारको समुन्नति, सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ।
पनि हुन्छ है। अब चान्चुने अब त्यस अब जस्तो अब कपडाका सिलाएर दिए जस्तो होइन, यो चाहिँ राम्रो पोसाक हो, राम्रो पोसाकहरू अब गरिदिनु भयो। र यस विद्यालयलाई विद्यार्थीको सङ्ख्यामा रहेर हाम्रो चाहिँ एउटा दरबन्दी उपलब्ध गराइदिनु हुने मेरा आदरणीय दाजु अब गाउँपालिकाका अध्यक्ष राजु थापाज्यू र खडक थापाज्यू र सम्पूर्ण पहल गर्ने अब यहाँका प्रधानाध्यापकज्यू र होमबहादुर दाजु सबैलाई मैले नमस्कार गर्छु। र यस विद्यालयलाई विद्यार्थीको आधारमा हजुरहरूले एउटा मैले अहिले नै खडक थापाज्यूलाई पनि भने अनि राजु गुरुलाई पनि भनिराखेको छु, विद्यालयलाई यो बाल शिक्षा सानसाना विद्यार्थी भएको हुनाले यत्र विद्यार्थी अब 20 जना 25 जना भएमा बाल शिक्षाको कार्यक्रम छ। जेठा पाउने एउटा दरबन्दी अब पाउने दरबन्दी बाँड्ने दरबन्दी अब उहाँ चाहिँ राजु गुरुजीले मलाई अब दिनुहुन्छ भन्ने पनि एकदमै हृदयदेखि नै लागेको छ। विद्यार्थीको सङ्ख्यामा हाम्रा जम्मा यो 70-72 जना विद्यार्थीलाई जम्मा दुईटा दरबन्दी छ। दुईटा दरबन्दी, एउटा गीता केसीज्यू र एउटा टिका अधिकारीज्यू अहिले आएको, र दुईटा रात छन्, एउटा रातमा प्रधानाध्यापक राजेन्द्र दाजी र गीता हमाल। यतिले मात्रै अब हामीलाई भएन यो विद्यार्थी। अब त्यहाँ मैले मुन्द्रीदेवमा विद्यार्थी 31 जना छ, शिवालयमा 38 जना छ, अनि तल 39 जना छ अमर प्राविमा। यिनीमा देखेको हाम्रो विद्यालयमा एकदमै काँटे खोलामा धेरै नै छ। मलाई चाहिँ काँटे खोलामा गएपछि अब उहाँ राजु गुरुहरूले अब सबै अब हाम्रा शिक्षा प्रमुखहरूले पनि मलाई भनिराख्नु भएको छ, ओहो यो विद्यालयका हेड सर अनि अध्यक्ष एकता मिलो मल्ल छ, उहाँहरूले केही न केही गर्नुहुन्छ भन्ने उहाँहरूले हौसला दिँदा अत्यन्त खुसी पनि जागृत पनि छ। र राजु गुरुले त कति कति अब विद्यालयलाई के के गर्नुहुन्छ अब उहाँहरूले अब गर्नुहुन्छ, हामी अपेक्षा छौँ। अब उहाँको चाहिँ अब बयान गरेर पनि अब सकिँदैन। र सम्पूर्ण अभिभावकज्यूहरू र ससाना भाइ बहिनीहरू अब हावाहुरी चट्याङ पानीहरू आदि इत्यादि पर्न लाग्यो। मौसमको अब वर्षा अब याद पनि भएको छ, ग्रीष्म ऋतु पनि लाउन लागेको छ, जेठ महिना पनि लाउन लागेको छ र विद्यार्थीहरूलाई पनि तितर बितर पर्नुहुन्छ। र यो कार्यक्रम अब नलम्बैकन हाम्रो यस विद्यालयमा एउटा दरबन्दीको आधारमा आउनुभएको हाम्रा टीका अधिकारीज्यूले राम्रो राम्रो काम गरेर यस विद्यालयलाई फलाउने हुनेछ, फुलाउनु हुनेछ र राम्रो गर्ने हुनेछ। उहाँको भूमिकाहरू रहनेछ, सबै शिक्षकहरूको भूमिका रहनेछ भन्दै उहाँलाई पनि अब टीका अधिकारीलाई पनि म अध्यक्ष भएको र उहाँलाई चाहिँ अब यत्रो मासमा उहाँलाई धन्यवाद, धेरै धेरै उत्तरोत्तर प्रगतिहरू बढ्दै जाउन्, उहाँको कामनाहरू पुग्दै जाओस्। र।